हामी सहयोगको अपिल गर्दछौँ। स्याङ्जा जिल्ला हरिनास गाउँपालिका वडा नम्बर 1 सालडाँडा माइती घर भई हाल मध्यबिन्दु नगरपालिका पूर्वी नवलपरासी चोरमारा रानीटार स्थित वडा नम्बर 8 मा बस्ने पार्वती अधिकारी न्यौपानेको घर राम्रै चलिरहेको थियो। खुसी परिवार थियो, एकजना छोरी पनि थिइन्। तर कुन दैवको आँखा लाग्यो, कस्तो संयोगले मिति 2079 सालदेखि स्तन क्यान्सर सुरु भएको र उपचार पश्चात 2080 सालभरि निको भएको महसुस गरियो। तर फेरि अहिले 2081 असोजदेखि फेरि पनि दोस्रो पटक क्यान्सर भएको हुनाले क्यान्सरको उपचारको क्रममा हालसम्म ठूलो आर्थिक रकम पनि खर्च भइसकेको र विगतमा पनि भारतको राजीव गान्धी हस्पिटल र नेपालमा बीपी कोइराला मेमोरियल क्यान्सर हस्पिटलमा उपचार गराउँदा पनि धेरै रकम खर्च भइसकेको र डाक्टरको सल्लाह अनुसार अझै उपचार खर्च कति लाग्ने भन्ने थाहा नै नभएकाले पीडितको आर्थिक अवस्था अति नै नाजुक भएको कारणले र उपचारकै क्रममा सबै खर्चहरू सकिएको कारणले जीवन रक्षाका लागि सहयोगको अपिल गर्दछौँ। सम्पर्कका लागि 9817487019 र 9800787671 मा सम्पर्क गर्नुहुन र यस स्क्रिनमा दिएको क्युआर कोड र खाता नम्बरमा यहाँहरूले सहयोग रकम उपलब्ध गराइदिनु हुन। आज हामी नेपालकै भरतपुरको बीपी कोइराला क्यान्सर हस्पिटलकै बेडमा गए उहाँको अवस्थाबारे केही जानकारी लिएका छौँ, जहाँ हस्पिटलको शय्याबाटै उहाँले आफ्नो कुरा गर्नुभएको छ र जसले जहाँ जहाँबाट सहयोग गर्नुभएको छ यो रकम पनि हामीले यही भिडियो मार्फत नामावली सहित हामीले यहाँ दिएका छौँ। भिडियो पुरा हेर्नुहोला।
नमस्कार, म क्यान्सर पीडित पार्वती अधिकारी न्यौपाने। मेरो जन्मघर स्याङ्जा जिल्ला हरिनास गाउँपालिका वार्ड नम्बर 1 सालडाँडा र हाल विवाह भई नवलपुर जिल्ला मध्यबिन्दु नगरपालिका वार्ड नम्बर 8 चोरमारा रानीटार हो। मेरो एकजना छोरी पनि छिन्। विगत 2 वर्षदेखि मलाई स्तन क्यान्सर हुँदै ब्लडसम्म पुगेको छ। यसको उपचार गर्ने क्रममा नेपालको भरतपुर क्यान्सर हस्पिटल र भारतको राजीव गान्धी हस्पिटल क्यान्सर हस्पिटलमा समेत उपचार गराउँदा पनि अझै केही थप उपचार गर्नुपर्ने भएकोले हाल भरतपुर हस्पिटलमा उपचारका लागि हस्पिटलकै बेडबाट यहाँहरूसम्म सहयोगको अपिल गर्दछु। उपचारकै क्रममा मेरो नातागोता इष्टमित्र सम्पूर्णले सहयोग गर्नुभएको छ। अझै थप रकम लाग्ने हुनाले यो भिडियो हेर्नुहुने सम्पूर्णमा मेरो जीवन रक्षाको लागि अनुरोध गर्दछु।
हामी पार्वती अधिकारी बचाउ अभियानमा अनवरत रूपमा खटिराखेका छौँ। यहाँ जति पनि हामीलाई सहयोग गर्नुभएको छ उहाँहरूलाई धेरै धन्यवाद ज्ञापन गर्दछौँ र आउँदा दिनहरूमा पनि यहाँहरूको सहयोगको अपेक्षा गर्दछौँ। धन्यवाद। यो भिडियोलाई हजुरहरूले सकेसम्म धेरै साथीहरूमा सेयर गरेर हामीलाई अर्को सहयोग पनि गर्न सक्नुहुनेछ।